नमस्कार, चुरो कुरो टिभीमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा गुरु गोविन्द सापकोटासँग मुलुकको पछिल्लो अवस्था सँगसँगै परिवर्तनमा राजनीतिक परिवर्तन, राजनीतिक भूमिका महत्त्वपूर्ण हुन्छ कि आध्यात्मिक भूमिका महत्त्वपूर्ण हुन्छ? तन्त्र मन्त्रको भूमि नेपाल, जहाँ देवाधिदेव 33 कोटी देवताको वासस्थान भनेर हामी भन्छौँ। पृथ्वीनारायण शाहले सिन्धुलीगढीमा तान्त्रिक लडाइँ लडेको कुरादेखि लिएर राजा महाराजाहरूको तन्त्र मन्त्रका कुरासम्म हामी पढ्छौँ र त्यो थाहा पाउन सकिन्छ। आजको दिनमा तन्त्र मन्त्र अध्यात्मको कतिको महत्त्वपूर्ण भूमिका छ? अहिलेको परिवर्तनमा राजनीतिक परिवर्तन मात्रै सम्भव छ कि त्यहाँ आध्यात्मिक कुरालाई पनि विशेष जोड दिनुपर्छ? जस्तो राजा ज्ञानेन्द्र पोखराबाट काठमाडौँ आउँदा होस्, त्यो साइड ठिक थिएन भन्ने कुरा आयो, दही खाएर आउनुपर्छ भन्ने कुरा उठ्यो, दही खाएर आउनुभयो। त्यसपछि उहाँ आलमदेवी उहाँहरूको कुलदेवताको पूजा गर्न जानुभयो, त्यो अत्यन्तै सही थियो भन्ने कुरा आयो। र तत्पश्चात मनोकामनाको दर्शन, मनोकामनाको पूजा र गोरखनाथको पूजा चाहिँ अलिकति गलत तरिकाले भयो भनिन्छ, हो कि होइन? र यसले पछिल्लो राजनीतिक मोड परिवर्तनमा पनि काहीँ न काहीँ नकारात्मक भूमिका खेल्यो भन्नेहरू पनि छन्। आजको चुरो कुरोको चुरो बहसमा राजनीतिक परिवर्तन हुनका लागि, राजनीतिक उथलपुथल हुनका लागि अध्यात्मको कतिको महत्त्वपूर्ण भूमिका हुन्छ र त्यो अलिकति गडबड भयो भने के हुन सक्छ? आज विशेष गरेर यिनै विषयमा केन्द्रित भएर गुरु गोविन्द सापकोटासँग हामी संवादमा जुटेका छौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा गुरु गोविन्द सापकोटालाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद तपाईँलाई।
कुनै पनि मुलुकको सत्ता परिवर्तन, कुनै पनि मुलुकको व्यवस्था परिवर्तन, कुनै पनि मुलुकमा केही न केही कुराको परिवर्तनको पछाडि राजनीतिक नारा, जुलुस आदि इत्यादि राजनीतिक समीकरण महत्त्वपूर्ण हो कि अध्यात्म, कुण्डली, ग्रह दशा महत्त्वपूर्ण हो? के कुराको महत्त्वपूर्ण रोल हुन्छ र परिवर्तन हुन्छ? मैले यहाँबाट सुरुवात गरेँ।
हस्, यो कुरामा चाहिँ मलाई के लागिरहेछ भने तपाईँको धर्म र राजनीतिक एकअर्काको परिपूरक हो। किनभने जहाँ धर्म हुँदैन त्यहाँ राजनीतिक हुँदैन। धार्मिक सिद्धान्तलाई लगाम लाउने चिज भनेको के अरे धर्मले राजनीतिकलाई लगाम लाउने हो। अहिले चाहिँ मानवीय विकास सँगसँगै के भयो त भन्दा धर्म विभाजित भयो, धर्म एउटा चाहिँ बाहिर गयो, अनुशासित मान्छे हुन सकेन र व्यक्तिवादी स्वार्थ र तपाईँको दरिद्रताले बढी हाबी भयो। अहिले नेपालको हिसाबमा विश्वको हिसाबलाई अध्ययन गर्ने हो भने धर्म र राजनीतिक सँगसँगै सन्तुलन भएर गएको अवस्था देखिन्छ। चाहे तपाईँ क्रिस्चियनमा हेर्नुहोस्, चाहे मुस्लिममा हेर्नुहोस्, चाहे विभिन्न पाटाहरूमा त्यो एकअर्काको परिपूरक भएर गएको देखिन्छ। तर यहाँ चाहिँ के गरियो त भन्दा सबै कुरालाई बेचिएर व्यक्ति हाबी भयो। यहाँ अहिले तान्त्रिकको कुरा गर्नुहुन्छ भने नेपाल मात्र यस्तो भूमि हो जहाँ तन्त्रको ऊर्जा भूमि हो। जुन विश्वका तान्त्रिकहरू नेपालमा आएको रेकर्ड छ, हिजो अथवा पहिला आजसम्मका रेकर्डहरू ती धेरै छन्। र यहाँसम्म आइसक्दा मैले मेरो आफ्नो निजी अध्ययन छ, हामीले धर्मका चाहिँ धर्म गरिरहँदा कस्तो तरिकाले गर्ने, कस्तो सिस्टममा धर्म गर्ने, धर्मका परिवेश के हुन्, कुन तरिकाले गर्ने भन्ने कुरा चाहिँ त्यो छुट्टै पाटो पनि छ। र अहिले जति धर्म गरिन्छ धार्मिक व्यक्तिले अर्कालाई राम्रो र नराम्रो भन्दैन, उसले कहिले पनि अर्कालाई क्रिटिसाइज गर्दैन। यहाँ त के भइदियो भने धार्मिक गुरुहरूले फलानाले छोएको चाहिँ मैले खान्न भन्ने अवस्था छ। अर्को एउटा बाटो के भइदियो भने मान्छेले मान्छेलाई घृणा गर्ने धर्म हुँदैन। हामी सनातनी परिपूर्व कालदेखि नै मानवीय सभ्यतामा यदि इतिहासमा पुरानो धर्म भनेको सनातनी धर्म हो, जसको सुरुवात भनेको चाहिँ नेपालको कैलाश मान के अरे हिजो चाहिँ नेपालको कैलाश मानसरोवर र आज चाहिँ तिब्बतमा पर्छ, त्यो चाइनाको भूभाग परेको छ। त्यो हिमालय क्षेत्रमा चाहिँ बढी यो धार्मिक सभ्यताको देखिन्छ। र अर्को कुरा चाहिँ के हो भने तपाईँले सोधेको प्रश्नलाई मैले चाहिँ गर्दाखेरि जाँदाखेरि धर्म र राजनीतिक एकअर्काको परिपूरक हुन्।
कुनै पनि सत्ता, सरकार अथवा व्यवस्था यो परिवर्तन हुनुमा अध्यात्मको, ग्रह कुण्डलीको महत्त्वपूर्ण भूमिका हुन्छ कि राजनीतिक सक्रियताको हुन्छ? मेरो यहाँ छ कि प्रश्न,
सबैभन्दा राम्रो कुरा गर्नुभयो तपाईँले। यसमा चाहिँ राजनीतिक सक्रियताले मात्रै परिवर्तन भएको अहिलेसम्म कुनै पनि उसमा हामीले भेटेका छैनौँ, होइन विश्वमै।
नेपालको मात्रै कि विश्वको हो?
किनभने राजनीतिक सक्रियता भएको भएदेखि त ठुल्ठुला चाहिँ धेरै जनसङ्ख्या भएको देशहरूमा त्यहाँ चाहिँ त्यो राजनीतिक माहौलले मात्रै परिवर्तन हुन्थ्यो नि, होइन र? त्यहाँ कहीँ न कहीँ धर्मका चाहिँ हस्तीहरू जोडिएकै छ क्या त्यहाँ।
तपाईँको चाहिँ क्रिस्चियनमा हेर्नुहोस्, मुस्लिममा हेर्नुहोस्, कहीँ न कहीँ अहिले इरानकै कुरा गर्नुहुन्छ भने त्यहाँ धार्मिक गुरुले चलाइराखेको अवस्था छ। तपाईँको कुनै पनि मुस्लिम कन्ट्रीहरू धार्मिक गुरुहरूले नै चलाइरहेको अवस्था छ। कुनै पनि क्रिस्चियन कन्ट्रीहरू चाहिँ तपाईँको चाहिँ यता क्रिस्चियनहरूको गुरुले नै चलाइरहेको अवस्था छ, पादरीहरूले नै चलाइरहेको अवस्था छ। हामी कहाँ चाहिँ के भइदियो भने यी सबैका खेल खेल्ने ठाउँ भयो। तपाईँको नेपाल भनेको मुस्लिमको पादरीहरूले पनि जितेन, क्रिस्चियनहरूले पनि जित्न सकेन। हिन्दू हामी 85% हिन्दूको बाहुल्यता भएको कुरामा नि हामी विभाजित भएर हामीले त्यसलाई एक ठाउँमा ल्याउन सकेनौँ। ल्याउन नसकेको परिणाम हो यो। यो साँच्चीकै हेर्नुपर्दा हिजो तपाईँको 46 सालभन्दा अगाडिसम्म यहाँका मठ मन्दिरमा पूजा गर्नलाई जमिन चाहिँ राखिएको थियो। 46 सालपछिको परिवर्तनले एउटा मात्रै काम के गर्यो भने तपाईँको त्यो मन्दिरको जग्गाको चाहिँ बेचेर खाइयो। बेचेर खाएपछि जो जो ठाउँमा पूजा हुनुपर्ने हो त्यो पूजा हुन सकेन। त्यो नसकेको विकृति हो यहाँसम्म अहिलेसम्म आएको। र यहाँ त यस्तो भयो कि मलाई मन लाग्यो भने मैले तपाईँलाई जस्तो ठाउँमा लगेर पनि पूजा गराइदिएँ, त्यो साइज चाहिएन, केही चाहिएन। मैले के गरेँ भने मेरो फाइदालाई मैले धर्मलाई बेचिदिएँ। अहिले भएको समस्या यो
अब जस्तो परिवर्तनकै कुरा गरौँ न, अब त्यो 7 सालको परिवर्तन त तपाईँ हामीले देख्ने कुरो भएन। 7 सालमा प्रजातन्त्र आयो, 2007 साल फागुन 7 गते राणा शासनको अन्त्य भयो। 2046 साल चैत 26मा बहुदल आयो। 2052 साल फागुन 1 गतेदेखि नेपालमा हिंसात्मक द्वन्द्व सुरु भयो। 62-63को आन्दोलनपछि 2063 वैशाख 21 गते राजाले संसदको पुनर्स्थापना गरे र 2064 सालमा भएको संविधान सभाको चुनावपछि 2065 जेठ 15 गते नेपालमा गणतन्त्र घोषणा भयो। यी हेर्दा आवरणमा राजनीतिक परिवर्तन देखिएका छन्। यो बेला ग्रह गोचर धर्मको पनि भूमिका छ। के कस्तो अवस्थाको आध्यात्मिक अवस्था थियो, धार्मिक अवस्था थियो र त्यस्ता खालका परिवर्तन भए त्यो बेला
छ। यसमा पनि गौरव गुरुजहरूको भूमिका छ।
कसरी छ, सबै केलाएर भनिदिनुहोस् है तपाईँ।
जस्तो 46 सालको सुन्नुहोस् है, तपाईँको 46 सालको परिवर्तनलाई र 46 र 62 63को परिवर्तनलाई परिवर्तन भन्दिनँ मैले चाहिँ। किन भन्नुहुन्छ भने अहिलेसम्म मुलुक भनेको मलाई जहाँसम्म लाग्छ 17को संविधानले चलिरहेछ। त्यसपछि कुनै परिवर्तन गर्न सक्नु भएको छैन यो देशमा। काहीँ परिवर्तन गर्न सक्नुभएको छ भने देखाइदिनु होला मलाई। देशमा 46 सालभन्दा पछाडि भ्रष्टाचार र चाहिँ मानव विभाजन गर्नुभन्दा कुनै काम भएको छ र? 46 सालपछि तपाईँको चाहिँ के हुँदो रहेछ भने धर्ममा कहाँनिरदेखि चाहिँ समस्या सुरु भएको छ भने, जस्तो मैले आफूले जानकारी पाएअनुसार राजा वीरेन्द्र चाहिँ साईबाबा आश्रममा जब जान थाल्नुभयो, साईबाबासँग सम्बन्धित हुनुभयो, उहाँ चाहिँ एउटा गोरखनाथको चेला हो। फेरि नेपालको राज संस्था गोरखनाथसँग सम्बन्धित हुन्छ होइन। त्यो झुन्डमा गइसकेपछि के हुन्छ भने माथिल्लो लेभलले तल्लो लेभललाई पेलेको अवस्था हुन्छ। तपाईँलाई यसको जानकारी गराउँ म। त्यो साईबाबाको आश्रममा गएको पछिको केसहरू हेर्ने हो भने नेपालमा धर्मले चाहिँ छोडेको अवस्था छ। जस्तो जनमत सङ्ग्रह गरियो, जनमत सङ्ग्रहको विकृति अहिलेसम्म आएको छौँ भन्दैछौँ हामीले होइन। 2046 सालपछि के भयो त भन्दा गुठी संस्थानले गर्नुपर्ने कुनै पनि काम गरेन अहिलेसम्म, कुनै पनि पूजा भएको छैन। तपाईँको मन्दिरको पूजा होस्, 2058 सालदेखि राज संस्थाले गर्नुपर्ने पूजा पनि भएन यो देशमा, जसको त्यसको विनाशको स्वरूप हो यो। र यो धर्मले के गर्दैछ भने नेपालमा त परिवर्तन गराउँछ नै, विश्वमा मानव सङ्कटमा छ, मानव प्रकृतिले सन्तुलन गर्दैछ यतिखेर। तपाईँको चाहिँ धर्म र चाहिँ प्रकृतिसँग सम्बन्ध छ। तपाईँको पञ्चतत्त्वको चाहिँ विभाजनमा वायु तत्त्वको चाहिँ ठुलो महत्त्वपूर्ण छ।
अध्यात्मलाई कसरी बुझ्ने त, के हो अध्यात्म?
अध्यात्म चाहिँ आध्यात्मिक क्षेत्रलाई चाहिँ तपाईँले यो पञ्चतत्त्वसँग जोडिएको चिज हो। जस्तो मानव विकास हुने अथवा कुनै पनि प्राणीको विकास हुने भनेको 1.1ले विकास हुने हो, जन्मिने हो अथवा मृत्यु हो। तपाईँ जन्मिँदा तपाईँको एउटा आमासँग 79% हुन्छ होइन र, तर बाउबाट जाने भनेको 1% हो नि। 1% पोइन्ट सानो चिजले चाहिँ हामी निर्माण हुन्छौँ होइन र। हामीले जन्मिँदा केही ल्याएको छौँ र छैनौँ नि, जाँदा पनि केही ल्याउँदैनौँ। तर यो बिचमा चाहिँ के गर्छौँ त भन्दा हामीसँग घमण्ड छ, डार छ, रिस छ, हरेक कुरा यही बिचमा भएको होइन र, हो नि। तपाईँको आध्यात्मिक क्षेत्रलाई चाहिँ के हो भने तपाईँले कसरी त्यसलाई प्रस्तुत गरेर तपाईँ कसरी चाहिँ जान सक्नुहुन्छ, तपाईँ त्यति खुसी हुन सक्नुहुन्छ। तपाईँको अध्यात्मकलाई अर्काले तपाईँलाई थोपरेको अध्यात्मकले तपाईँलाई काम गर्दैन। जस्तो मैले तपाईँलाई कुनै धर्म चाहिँ तपाईँलाई लाई, तपाईँले त्यसलाई काम गर्ने अवस्था हुँदैन। मेरो कुरो बुझ्नु पनि तपाईँले। म आफूभित्रबाट त्यो कुरा चाहिँ ऊर्जाशील हुनु भएर आउनु पर्यो र आफूले निर्माण गर्नु पर्यो।
अब यो अध्यात्मको महत्त्वपूर्ण भूमिका छ मुलुक परिवर्तनमा हो।
एकदमै छ।
यही भन्दैछु, 46 सालमा चाहिँ त्यो बेलाको धर्म त्यो बेलाको धर्म ग्रन्थ अनुसार, धर्म अध्यात्म अनुसार त्यो बेलाको नेपालको अवस्था कस्तो थियो र परिवर्तन भयो कि राजाले बहुदलीय व्यवस्था दिनुपर्ने बाध्यता भयो 46 सालमा?
यस्तो भयो, तपाईँलाई मैले अझ त्योभन्दा अगाडि गएँ। 36 सालमा जन्म सङ्ग्रह गराइसक्दाखेरि यो साई बाबा एउटा चाहिँ साई बाबा आश्रममा हाम्रो सरकारहरू सवारी भएको अवस्था देखिन्छ। त्योभन्दा पछाडि त्यो गलत थियो,
त्यो गलत थियो। अघि तपाईँले भन्नुभएको थियो नि गोरखनाथको कुरा, म त्यहाँ एकपटक जान पुग्न मन लाग्यो कि बडा महाराज धीराज पृथ्वीनारायण शाहले गोरखनाथको आशीर्वाद पश्चात नेपालमा राष्ट्र निर्माण गरे र नेपाल एकीकरण गरेर नेपाल बनाए। आज त्यही नेपालमा बसेर हामी संवाद गरिरहेछौँ। भलै उनको पुस्ताले 11औं पुस्तापछि विदाई हुनु पर्यो, नेपालबाट राष्ट्र संस्था विदाई हुनु पर्यो। यो त अध्यात्मलाई विश्वास मान्ने हो भने त गोरखनाथको आशीर्वादै 11 पुस्ता थियो भने हामी बल गरेर 12 13 किन पुऱ्याउन खोजिरहेछौँ त?
त्यो पनि होइन,
यो होइन आशीर्वाद, यही होइन।
त्यो पनि होइन। त्यो गोरखनाथको आशीर्वाद चाहिँ राज संस्थालाई आज मात्रै भएको होइन। हिजो पहिला पहिलाका राजाहरूलाई नि शिवको एउटा आशीर्वाद हो, शिवकै तन्त्रविद्या अनुसार यहाँसम्म आइसक्यो राज संस्था। र राज संस्था कहाँनिर भत्कियो भने त्यो गोरखनाथ र शिवको आशीर्वादलाई चाहिँ त्यागेको कारणले चाहिँ समस्या आएको हो।
होइन, उहाँले नै 11 पुस्ता भनेपछि त्यति त पुगिसक्यो त।
त्यो होइन। तपाईँको चाहिँ 11औँ पुस्ता भन्न मिल्दै मिलेन, कसरी मिल्छ तपाईँ भन्नु नि मलाई। तपाईँको यहाँ आउँदा 13जना, सुन्नु, 13जना राजा भनिन्छ, दुईवटा शिरपेच नलागेको राजा छ त्यहाँ यहाँ गएर चाहिँ त्यसमा त 11औँ पुस्ता पुग्दै पुग्दैन नि, कसरी पुग्छ मैले देखेँ।
गनौँ त, श्रीपद नलागो त राजै भन्न मिलेन नि। पृथ्वीनारायण 1, प्रताप सिंह 2, रणबहादुर 3, त्यसपछि आएर राजेन्द्र 4, त्यसपछि सुरेन्द्र 5, गिरवान युद्ध 6, त्यसपछि पृथ्वी विक्रम 7, त्यसपछि त्रिभुवन 8, महेन्द्र 9, वीरेन्द्र 10, दिपेन्द्र 11। सक्यो त।
अनि यता हो अब होइन, दुईजनाले शिरपेच लगाएको छैन।
दिपेन्द्रले पनि अझ शिरपेच लाएनन्। राजा ज्ञानेन्द्र 11, राजा ज्ञानेन्द्र 11, तर्लुकेर दिपेन्द्र
हो, शिरपेच नलागेकोलाई राजा नमान्ने हो नि, यो 9 दसौँ मात्रै हुन्छ।
11 कसरी 10 हुन्छ?
सुन्नु न, दसौँ मात्रै हुन्छ होइन।
मैले गन्ने त
त्यो सुन्नु न, यहाँ आउँदा 13 भएन तपाईँले भने, 11 12 भएन
त्यो त उहाँहरूले कसरी राजा मान्ने के?
हो। सुन्नु न, अब हो यो विषयमा चाहिँ विवाद छ, यो विषयमा विवाद छ, यो विषयमा नजाउँ।
11।
तपाईँलाई नेपालको राज संस्था भने शिवत्वबाट सिर्जना भएको हो। अहिले पनि हामीले के भनिरहेको छौँ भने शिवत्व जुन दिन जोडिन्छ त्यो दिन तपाईँ राज संस्था यहाँ स्थापना हुन्छ। राजा को हुन्छ थाहा छैन, राज संस्था स्थापना हुन्छ। यो चाहिँ सुन्नुहोस् है,
अब तपाईँलाई फेरि मैले अर्को प्रश्न सोध्नुपर्ने भयो क्या यसैमा जोडिएको कि नेपालमा त वैदिक कालदेखि नै राज संस्था छ, अनेक रूपको राज संस्था छ।
भन्नु छ छ
एउटा राज संस्था मैले यसअघि पनि सोधेँ होला तपाईँलाई यो प्रश्न, एउटा राज संस्था गइसकेपछि फेरि अर्को त्यही राज संस्था त्यही रूपमा फर्केको छैन के सर?
छैन। त्यो इतिहास
हेर्नुहोस् त, गोपालबाट सुरु भयो, महिषपाल भयो, किराँत भयो, लिच्छवी भयो, मल्ल भयो, शाह भयो, यहाँसम्म आउँदा सबै गए।
के भएर छैन भन्ने
त्यही रूपको फेरि किराँत तपाईँको त्यो गोपाल, महिषपाल, किराँत, लिच्छवी, मल्ल कोही पनि फर्किया छैन के?
हो, के भएर फर्केन भन्ने कुरा ध्यान दिनु पऱ्यो नि सर। तपाईँको त यहाँ पृथ्वीनारायण शाहको वंश त बाँकी हुनुहुन्छ नि, त्यतिखेर त वंशै सिद्धिएर परिवर्तन भएको छ।
कहाँ वंश सिद्धिया होला, लखेटिया होला नि त।
किन होइन? होइन होइन, लखेटिया छैन, कत्लेआम होइन।
सबै मारे त कत्ल्याम भयो सबैको।
तपाईँको के भएको छ भने जस्तो यहाँ चाहिँ ज्ञानेन्द्र सरकार नबाँचेको भए यहाँ पनि परिवर्तन हुन्थ्यो नि, अर्कोमा जान्थ्यो नि त, होइन र? किन भन्दा त्यो वंशै परिवर्तन हुन्थ्यो नि। यहाँ वंश बाँकी छ कि सर? तपाईँको हिजो चाहिँ के थियो भने वंश टुङ्गिएको अवस्थामा परिवर्तन भएको छ। तपाईँको इतिहासलाई मैले आफूले अध्ययन गर्दाखेरि
वंश कसरी टुङ्ग्यो? मल्लका राजाहरूले जसरी चाहिँ काठमाडौँ, कान्तिपुर, पाटन, भाटगाउँ भनेर छुट्टा छुट्टै बाँडेर खाए, त्यहाँ बडा महाराज धीराज पृथ्वीनारायण शाहले आक्रमण गरेपछि उनीहरूले हारे, उनीहरू मरेर सिद्धिया त होइन नि।
हो होइन, यस्तो हो नि त, उनीहरूले हारेर सिद्ध्या हो नि त त्यो त। तपाईँको के हो भने एकीकरणको चपेटामा परेर सिद्ध्या हो नि त उनीहरू त, होइन र? तपाईँको एकीकरण कसले गर्यो भन्दा शाह वंशले गर्यो, बुझ्नु भएन? तपाईँको यताका चाहिँ किराँतलाई हेर्ने भने किराँतको चाहिँ त्यो वंश, त्यो जुन चाहिँ राज संस्था धान्न सक्ने वंश सिद्धिएपछि अर्कोले परिवर्तन भएको हो। तपाईँको यहाँ चाहिँ के हो भने अहिले चाहिँ शाह वंश
हो, यहाँनिर आउँदा गुरु गोरखनाथको आशीर्वाद पनि सकियो।
सकिँदैन।
किन सकिँदैन? 11औं पुस्ता भनेपछि उहाँले देवताहरूको बोली परिवर्तन हुन्छ, फेरि ए मैले त यति आशीर्वाद दिएको थिएँ, म यो आशीर्वादमा फेरि पुनरावलोकन गर्छु।
तपाईँ सुन्नु न,
यी अहिलेका राजनीतिक नेता जस्ता हुन् र देवता भनेका?
यस्तो हुन्छ, तपाईँले भनेको कुरा एकदम ठिक हो। तपाईँले के कुरालाई हो भने 11औँ पुस्ता भनेर उहाँले भनेको रेकर्ड छ कोसँग छ?
यो कुरा
तपाईँ
राष्ट्रगुरु नरहरिनाथले कहीँ कतै भन्नुभएको थियो अरे, भन्नुभएको थियो अरे।
भन्नुभयो। अब तपाईँलाई मैले भनेको भएर भएन, रे कुरा भएन। योगी नरहरिनाथले नै एउटा नेपालमा नेपालको जीवित मान्छे भनेको 4 जना अहिलेसम्मका इतिहासका उसमा पानामा हेर्नु भने एउटा पृथ्वीनारायण छ, दोस्रो महेन्द्र, वीरेन्द्रलाई जनपरिचित राजा भनिन्छ आफ्नो ठाउँमा छ, र योगीहरूमा जम्मा 2 जना अहिलेसम्म। अरू ऋषिहरूको चाहिँ मूल्याङ्कन अर्को तरिकाले हुन्छ। नेपालको भूमिकामा 2 जना, एउटा गोरखनाथ, एउटा योगी नरहरिनाथ। योगी नरहरिनाथको किताबमा कहीँ पनि त्यो कुरा लेखेको छैन जुन कुरा 11औं पुस्तासम्म हो भनेर लेखिएको छैन। लेखेको मैले यो बोलेँ भन्दामा मैले पनि त केही कुरा बोलौँला, तर त्यो लेखेको इतिहास चाहिँ हुनुपर्छ क्या सर। अर्को कुरा त्यो लेख छ दरबारमा कुनै ढुङ्गा छ भन्ने कुरा चाहिँ मैले सुनेको थिएँ, तर त्यो पनि होइन रहेछ। दशौँ राजा कि योगको राजा कि अन्तिम राजा भनेर भनिएको छ। अर्को एउटा घटनाक्रमले के देखायो, अहिलेका तत्कालै घटनाक्रमले 3-4 वटा कुरा देखायो। तपाईँले मलाई व्याख्या गरिरहँदा म 2077 सालदेखि म एउटा अभियान हिँडेको, म राज संस्था पहिलेदेखि नै यो राज संस्थालाई चाहिँ जोगाउनुपर्छ है भन्ने सोचको मान्छे हो त्यो, र धर्म पनि जोगाउनुपर्छ। यो देशमा अबिर केसरी र चामलको प्रयोग नगरौँ मन्दिरमा भन्छु मैले, किन भन्दा अबिर केसरी केमिकल हो, त्यो केमिकललाई प्रयोग गर्न पाइँदैन भन्छु होइन। अर्को कुरा चाहिँ के हो भने तपाईँको यहाँसम्म आइसक्दा तपाईँको धर्मले राज्यलाई जोगाइरहँदा अहिले पनि के चाहिँ कुरा गरिरहेको छु भने म आफू नै यसमा व्यस्त भएर लागिरहेको छु। म अझै पनि सरकारलाई चाहिँ यो बृहस्पति उदय भइसक्दाखेरि त्यहाँ लगेर पूजा गराउनुपर्छ है, अस्तिको पूजा क्षमा पूजा चाहिँ बुझाएको छैन भनेको छु, सुन्नुहोस्।
त्यहाँ जाउला, त्यहाँ जाउला।
अनि अर्को यसैमा उसमा चाहिँ के हो भने तपाईँले भनेका 11औं पुस्ता हो भनेर कसैले भनेको छैन। यहाँ चाहिँ के हो भने मनका कुराहरू बोलिएको अवस्था देखिन्छ कतिपय मान्छेहरूमा। साधकहरूलाई हेर्छु म, आफ्नो व्याख्या गरेर हुन्छ, प्रकृतिसँग मेल त खानुपर्छ होला नि, कहीँ पर्दैन सर। यो कुरा हो, यो कुरासँग चाहिँ जोडिनु छ भनेर जोड्नु त पर्ला नि, पर्दैन र?
अब तपाईँले यति भनिरहँदा जसो नेपालका हरेक परिवर्तनमा बाहिर देख्दा राजनीतिक भए पनि धार्मिक कारण पनि छ होइन?
एकदमै।
62-63मा राज संस्था जानुपर्ने धार्मिक कारण के थियो?
62-63मा राज संस्था जानुपर्ने धार्मिक कारण भनेको एउटा चाहिँ दरबारभित्रबाटै राजनीतिक जति धर्म गर्नुपर्ने हो, जति कामहरू गर्नुपर्ने हो त्यो काम भएनन्। र अर्को कुरा योगी नरहरिनाथको त्यतिखेर ट्रस्ट चलाइयो। तपाईँ एउटा कुरा गर्नुहोस्, तपाईँको चाहिँ योगी नरहरिनाथका केही कुराहरूलाई चाहिँ
दरबारले मानेन भनेको राजा ज्ञानेन्द्र राजा भइसकेपछि
मानेन भइसकेपछि, राजा ज्ञानेन्द्र भइसकेपछि होइन, तपाईँको 62-63को त पछिको कुरा हो, 46 पछिकै केस छ नि त यहाँ
होइन, योगी नरहरिनाथलाई त जेल पनि हालियो नि।
होइन। त्यही मैले के भने तपाईँलाई, एउटा साधक भनेको त यो देशको चाहिँ सम्पत्ति हो सर। एउटा साधक भनेको त अनौठो चिज हो, उत्पादन चिज हो। तपाईँको यहाँ चाहिँ के भने अहिलेका साधकलाई हेर्नुहोस् त, पार्टीको झन्डा बोकिदिएको छ, पार्टीको ऊ गरिदिएको छ, अब विदेशबाट चाहिँ फन्ड ल्याएर चाहिँ चलाइरहेको छ। तपाईँको के भन्छ भने धर्म जोगाइदिएछ भनेको छ, कसरी जोगिएको छ? तपाईँको चाहिँ साधक भनेको यस्तो हो, तपाईँ एक मुठीभन्दा कसैसँग माग्न पाइँदैन सर। अरबौँ रुपियाँ लिइदिएको छ, गाडी चढिदिएको छ, तपाईँको मान्छेलाई चाहिँ घुमाइदिएको छ, सप्ताह भनेको छ, नाचगान गरेको छ, कुनै त्यहाँ व्याख्या गरेको छैन। यो धर्म होइन सर, यो व्यापार हो। यहाँ साँच्चीकै धर्म चाहिएको छ। तपाईँको अहिलेको विनाश यति हुँदैछ, तपाईँ हामीले कल्पनाभन्दा बाहिर जान्छौँ सर। यो 5 वर्ष मलाई जहाँसम्म लाग्छ 5 वर्षको उत्तरालमा विश्वका मानव सन्तुलन गर्छ, विश्व प्रकृतिले मानव सन्तुलन गर्दैछ, जुन भयानक अवस्था छ। तपाईँ हामीले तपाईँलाई डर देखाएको होइन, म आध्यात्मिक क्षेत्रमा लागिरहेको मान्छेले मैले के भनेको छु भने, मैले अहिलेसम्म चाहिँ अखण्ड बत्ती बालेको अहिले 21 वर्ष भयो। म सोमबार सोमबार हवन गर्छु। मेरो त्यो हवन सोमबार, माघ महिना, नौराथा र तपाईँको साउन महिनामा मैले प्रत्येक महिनामा हवन गर्छु। मैले 1 रुपियाँ कसैसँग मागेर म हवन गर्दिनँ, म आफै आफ्नै फन्डबाट हवन गरिरहेको छु। तर यहाँ के गरियो भने धर्मलाई देखाएर व्यापार गरियो के सर। यो व्यापार नै सबभन्दा घातक हुँदैछ। हामीले के भन्यौँ भने यो है, यो विधि गर्नुपर्छ, विधि पुर्याउनुपर्छ भन्यौँ, कसैले सुनेन। अहिले तपाईँको नेवार चाहिँ जातिमा केही मान्छे मात्रै धार्मिक छन्, अरू कोही छैन, सब व्यापार भइसक्यो। कसैले कता व्यापार गरेको छ, कसैले कता व्यापार गरेको छ, कसैले कतै व्यापार गरेको छ। अहिलेसम्म इतिहासमा तपाईँ हेर्नुहोला, बुद्धिस्ट र हिन्दूमा फुट थियो कहिले?
कहाँबाट कसरी सुरुवात भयो यो?
हामी त बुद्धलाई त नवौँ अवतारको रूपमा मान्छौँ त हिन्दूहरू, होइन र?
होइन? अनि
कि त्यो र फरक हो अर्को बुद्ध?
होइन, कहीँ फरक छैन।
उनीहरू मान्दैन नि त।
सुन्नु न,
बुद्धिस्टहरूलाई मैले यहीँ ल्याएर बुद्धिस्ट गुरुहरूसँग कुराकानी गर्दा तपाईँहरूले मानेको नवौँ अवतार र हाम्रो बुद्ध फरक हो भन्छन्।
सरी, होइन, जो जसले पछि व्याख्या गर्दै गयो त्यो फरक निकाल्यो क्या सर। जस्तो जो जसले व्याख्या गरिरहेको छ नि अहिले, त्यो फरक निकाल्नुको कारण के हो भन्दा ऊ आफू हाबी भइरहेछ नि त। मानवको चाहिँ तपाईँको दरिद्रता हाबी भएको हो। तपाईँ चारजना बुद्धिस्टको ल्याएर राख्नुहोस्, चारवटा विभाजन भएको छ विश्वमा। प्राकृतिक शक्तिसँग तपाईँको मानवीय सन्तुलन हेर्ने हो भने भगवान् एउटाभन्दा बाहेक छैन। यो ढुक्क हुनुहोस् तपाईँ। तपाईँसँग भएको, एउटा क्रिस्चियनसँग भएको अथवा मसँग भएको अथवा मुस्लिमसँग भएको धर्म एउटै हो, त्यहाँ धार्मिक सिस्टम एउटै हो। तर हामीले के गर्थ्यौँ भन्दा त्यसलाई विभाजित गर्यौँ। कसले विभाजन गर्यो भन्दा मान्छेले विभाजन गर्यो, मानवले विभाजन गरेको कारणले आएको समस्या हो नि त यो सर। प्राकृतिक संरचना ध्वस्त हुँदा हामीलाई छुट्याउँछ कहीँ? छुट्याएको छ? हेर्नुहोस् त, छुट्याएको छ? छैन नि। धर्मको रेन्ज भनेको हिजो मानव सभ्यतासँग पुरानो धर्म कुन त भन्दा सनातनी हो, शिवजी हो, शिवलिङ्ग हो। त्योभन्दा बाहेकको कुनै धर्मको व्याख्या चाहिँ भेटाउनुहुन्छ? भेटाउनुहुन्न नि। अरू त अस्ति जन्मिया हुन्, तपाईँ सबै अस्ति जन्मिया होइन र? हो नि। यहाँ के भइदियो भने तपाईँले चाहिँ विभाजन, तपाईँ एकतिर लाग्नुभयो, म एकतिर लागेँ। तपाईँले के भन्नुभयो भने म ठुलो हो भन्नुभयो, मैले म ठुलो हो भने, तर हामी दुईजनै ठुलो होइन, हामीभन्दा नि माथि अर्को शक्ति छ भन्ने कुरा चाहिँ मैले महसुस गर्न सकिनँ। त्यो शक्तिको खोजी गर्न चाहिँ कसैले पनि गरेन क्या सर। अहिले भएको चाहिँ समस्या त्यहाँनिर हो
अब तपाईँ हामीले अघि भन्यौँ कि नेपाल तन्त्र मन्त्रको भूमि हो, देवभूमि हो, 33 कोटी देवताको वासस्थान हो भनेर हामी भन्छौँ।
एकदमै एकदमै।
एउटा गीतै छ, जहाँ थुम्का थुम्कामा स्वर्गको आवाज छ, जहाँ ढुङ्गा ढुङ्गामा देवताको वास छ। गीतै यस्तो भनेको छ। हाम्रा खर्क छन्, भन्ज्याङ छन्, चौतारी छन्, देवी छन्, देउराली छन्, जहाँ हामी हेर्दा फुलपाती चढाउँथ्यौँ, फाल्थ्यौँ। मलाई अहिले पनि याद छ कि म घरमा हुँदा, म सानो बच्चा हुँदा आमाको हात समाएर चाहिँ मामा घर जाँदा बिच बाटोमा पर्ने ती त्यो जङ्गलमा थुप्रै देउरालीहरू भेटिन्थे, थुप्रै खर्कहरू भन्ज्याङहरू भेटिन्थे, जहाँ पाती फुलपाती टिपेर फालेर नमस्कार गरेर मात्रै हामी जाने। तर आज आधुनिकताको नाममा सडक खन्दा, बाटो खन्दा ती सबै ध्वस्त भए, ती बर्बाद भए। म पछिको पिँढीलाई फुलपाती फालेर हात जोड्नुपर्छ भन्ने पनि छैन। यो राम्रो गरिरहेछौँ हामीले। यसले के गर्छ, यसको नतिजा के हुन्छ?
उमेश सर, मै यही कुराको चिन्ता हो। आज हामी बोलिरहँदा, समाजलाई जागरुक गराइरहँदा आज धर्म कसले बेच्यो भने बाहुनले बेच्यो।
यहाँ म तपाईँलाई रोकेँ है, धर्म म यो भनिरहँदा अघि मैले जे भने त्यो सारा गाउँको थियो, सारा समाजको थियो, देशको थियो, राष्ट्रको थियो, सबैको थियो। तर आज तपाईँ गाउँमा जानुहोस्, त्यो काङ्ग्रेस पार्टीले बनाइदिएको मन्दिर, त्यो एमाले पार्टीले बनाइदिएको मन्दिर, त्यो माओवादी पार्टीले बनाइदिएको मन्दिर, त्यो राप्रपा पार्टीले बनाइदिएको, पार्टीले मन्दिर बनाउन थालिसकेपछि अब हाम्रो धर्म कहाँ छ?
म यसैमा आउँदैछु। तपाईँको मैले वकालत गरिरहँदा दरबार कहाँबाट बिग्रियो भनेर तपाईँले सोध्नु भइरहँदा, दरबारको समस्या कहाँबाट आयो भनेर सोधिरहँदा, हिजो दरबारका गुरुज्यूहरूको छोरोहरू अहिले पास्टर छन्।
सबभन्दा ठुला पास्टर तिनै छन्, बडा गुरुज्यूका छोराहरू।
सुन्नुहोस् है, एकछिन है, तपाईँ यो विषयमा ती पास्टर छन्, उहाँले हामीलाई के दिनुहुन्छ? ती गुरुज्यूले उहाँलाई दरबारलाई सुधार्नुहुन्छ कि सुधार्नुहुन्न सक्नुहुन्न? अर्को कुरा के हो भने तपाईँलाई मैले भन्नुपर्छ, 2036 सालको विकृति 46 सालपछि त के भइदियो भने तपाईँको गाउँमा गाउँ कसले फुटाएको सर? राजनीतिक पार्टीले होइन र? राजनीतिक दलले फुटाएको होइन र सर? दाजुभाइ दाजुभाइमा फुट ल्याएर झगडा गरेर क्रिया गरेर बाबुआमाको क्रिया दुई ठाउँ बसेर गरेको अवस्था होइन र सर? धर्म कसले बेचिदियो भन्दा यिनै पार्टी दलले बेचे होइन र? आज त्यसको परिणाम हामीले भोग्दैछौँ नि सर। संसारको सबैभन्दा उच्च स्थान भनेको नेपाल हो सर। अर्को कुरा के हो भने संसारको सबभन्दा पुरानो ग्रन्थ भनेको वेद हो। हामीले योभन्दा अगाडि पनि एउटा चर्चा गरेका छौँ। हामीले सुन्नुहोस् है, कुरान के गर्छ? प्रत्येक मुसलमानले कुरान नपढिकन सुख पाउँदैन। हेर्नुहोस् है, प्रत्येक चाहिँ क्रिस्चियनले बाइबल नपढिकन उसलाई सुखै छैन, उसले बाइबल पढ्नै पर्छ। तर हामी सनातनीहरूले एक दिन वेदका व्याख्या गऱ्यौँ सर, गऱ्यौँ। कसले बेचे हो त? हामी आफै बेचे होइन सर। हामी के कारणले बेच्यौँ भन्दा दरिद्री भएका कारणले बेचिएको हो के सर। अहिले मेरो चिन्ता यहाँनिर हो। म तपाईँले भनेका खर्क जोगाउनलाई तपाईँले तपाईँको पिँढीलाई त्यहाँ लगेर त्यो खर्कमा उ गर्नु पऱ्यो नि, पर्दैन सर?
आज मेरो छोराछोरीलाई थाहा छैन नि त त्यो।
थाहा छैन। तपाईँको छोराछोरीलाई त यति थाहा छैन कि तपाईँले काठमाडौँ ल्याएर पढाउनु भयो भने दुध कसरी आउँछ, पाकेटबाट आउँछ भनेर सोध्ने अवस्था भइसक्यो सर।
तपाईँलाई मेरो चिन्ता कहाँनिर हो भने विश्वमा सबै चिजको सबै बिउ बिजन पाइने देश नेपाल एउटा मात्रै हो।
तपाईँले यो भनिरहँदा मलाई अर्को कुरा थप्न मन लाग्यो कि मलाई के पनि थाहा थियो भने गाउँघरमा आउँदा जब पेट दुख्थ्यो नि, मेरो हजुरआमाले काफलको बोक्रा, टिमुरको बोक्रा काटेर ल्याउनुहुन्थ्यो। त्यसलाई एक रात 24 घन्टा पानीमा भिजाउनुहुन्थ्यो अनि त्यो भिजाएको पानी खानु, बाहिर राखेर भिजाउनुहुन्थ्यो। त्यो जहाँनिर मेरो तुलसीको मठ हुन्थ्यो त्यहीँ राखेर भिजाउनुहुन्थ्यो अनि म खान्थेँ। त्यो पानीको रस खाँदा मैले त्यति बेला सोध्थेँ, यस्तो खानुभन्दा त प्याकेटको सिटामोल ठिक होला, अथवा एमजी पेट दुखे खान एमजी ठिक होला, ज्वरो आएपछि सिटामोल ठिक होला भन्ने लाग्थ्यो। तर त्यो खाएपछि मलाई सन्चो हुन्थ्यो, त्यसले असर पनि गर्दैन थियो। पछि बुझ्दै जाँदा थाहा भयो कि त्यहीबाट ती औषधिहरू बनेर केमिकल मिसाएर आउँदा मैले खाने भएँ अहिले। एक अर्को खोकी लाग्दा हर्रो बर्रोका गेडाहरूका टुक्रा चुस्न दिनुहुन्थ्यो, मलाई आधुनिक औषधि चाहिन्थ्यो, आज त्यो ठिक रहेछ भन्ने भयो। अनि मेरो पेटमा जुका पर्दाखेरि रातभरि आगो बालेको त्यो खरानीको पानीलाई खरानीलाई कचौरामा राखेर पानीमा राखेर बाहिर राखेर बिहान पिउँदाखेरि जुका निस्कन्थ्यो बाहिर। आज मलाई औषधिको ट्याब्लेट खानुपर्ने स्थिति भयो। त्यो मैले गलत रहेछ। ती कुराहरू मलाई चाहिँ हिजो कस्तो कस्तो लाग्थ्यो, भ्रम लाग्थ्यो, आज त्यो सही रहेछ नि त सर। ती कुराहरू किन नामेट हुँदैछन्, किन हराउँदैछन्? हिजो आफूले त्यो कुरालाई महत्त्व दिएन, आज तर वास्तविकता र सत्य कुरा त त्यो रहेछ नि त।
हामी यही कुरामा आउनु खोजेको हो उमेश सर। म यसै विषयमा अलिकति अध्ययनरत भएको कारणले म नेपालकै भूमि नघुमिकन म विदेश जान्न भनेर बसेको मान्छे। तपाईँको यहाँ के छ भने प्रत्येक घरमा डक्टर छ नेपालीहरू। किन थाहा छ तपाईँलाई? हरेक वनस्पतिको एउटा न एउटा ज्ञान छ मान्छेसँग। त्यो नेपालीसँग हरेक वनस्पतिको ज्ञान छ। तपाईँको त्यो गर्न सक्ने क्षमता नेपालीसँग मात्रै छ। हामीले त्यसलाई उपयोग गर्न सकेनौँ के सर?
किन सकेनौँ त? हिजो राणा हुँदा पनि हामीले सकेनौँ, राजा हुँदा पनि सकेनौँ, नेता हुँदा पनि सकेनौँ, अहिले वैकल्पिक नेताहरू आउँदा पनि सकेनौँ। ती हाम्रा प्राकृतिक चिजहरू सबै नष्ट भएर सबै सकिएर जाँदैछन्।
त्यो कहाँसम्म ठिक थियो, कहाँसम्म सुरक्षित थियो भने नि सर, 46 सालको परिवर्तनसम्म सुरक्षित थियो सर। धर्म सुरक्षित थियो, तपाईँको गाउँ गाउँमा वैद्यहरू थिए होइन, त्यो ऊहरू थिए, ती सुरक्षित थिए। 46 सालपछि हामी आधुनिकतामा गयौँ। हाम्रा चिजलाई आधुनिकता गरेनौँ कि हाम्रो चिज फ्यालेर विदेशी चिजलाई चाहिँ हायर गरेर हामी आधुनिकतामा भयौँ। त्यो हामीमा दरिद्रता आयो के सर? त्यो दरिद्रताको त उपज हो नि सर। अहिलेसम्म भएको त्यो समस्यै त्यहाँनिर भएको हो। अहिले हामीले यहाँ वकालत गरिरहँदा, धर्मको कुरा गरिरहँदा हाम्रा धार्मिक स्थलहरू विश्व हेर्न चाहन्छ।
तर हामीले त सबै दोहन गरेर सक्यौँ नि त। अहिले त हामीले नयाँ मन्दिरहरू स्थापित गऱ्यौँ, त्यो पार्टीका मन्दिरहरू छन्,
हो, त्यो के भएको त भन्दा हाम्रा पुराना चिजलाई चाहिँ हामीले विस्थापित गऱ्यौँ, नयाँ चिज चाहिँ के गरेर गऱ्यौँ भने उत्पादन गऱ्यौँ। उत्पादन के गरेर गऱ्यौँ भने तपाईँको चाहिँ एउटा मन्दिर बनाएपछि हामी नचाहिने काममा चाहिँ व्यस्त भयौँ। त्यो मन्दिर चाहिँ कसले बनाइदियो भन्दा एउटा चाहिँ सभासदले बनाइदिन्छ होइन, सुन्नु न, सभासदले बनाइदिन्छ।
एनजिओले बनाइन्छ,
त्यो सभासदले के गर्छ त भन्दा एउटा एनजिओको पैसा ल्याउँछ। त्यो एनजिओको पैसा कहाँबाट आउँछ भन्दा के क्रिस्चियन मुलुकबाट मात्रै नभन्न, तपाईँको विकृतिको पैसा आउँछ कि इलिगल पैसा आउँछ।
क्रिस्चियन मुलुकबाट आउँछ।
तपाईँलाई कसैले तपाईँलाई 1 लाख रुपियाँ दियो भने राम्रो नेचरको पैसाले म तपाईँलाई पैसा दिन सक्छु र सक्दिनँ नि सर। इलिगल पैसा आएर त्यो मन्दिर बनेको छ र त्यो मन्दिरमा तपाईँको चाहिँ न राम्रो पूजा हुन्छ न राम्रो संस्कार हुन्छ। तपाईँलाई म एउटा घटना सुनाउँछु। यो घटना हामीले चर्चा लगभग लगभग गरिसकेका छौँ, तर पनि यो म एकदम विस्तृत व्याख्या सहित चर्चा गर्छु। तपाईँको धर्मको शक्ति कति रहेछ भनेर मैले अहिले दुईवटा रूपमा तुलना गरेको छु। म केही समयदेखि एउटा उसमा हेरिरहेको छु। म ज्ञानेन्द्र सरकारलाई तपाईँले त सरकार भन्नुहुन्न, म अहिले पनि सरकार भन्छु। किनभने तपाईँको हिजो इन्डियामा श्रीप्याज लाएर पूजा गराउन ज्ञानेन्द्र सरकारलाई लिएर गएकै हो। यो कुरा मान्नुहुन्छ तपाईँले? मान्नुहुन्छ कि मान्नुहुन्न तपाईँ आफै गर्नुहोस्। अहिलेसम्म नेपालमा गणतन्त्र आए पनि चल्ने भनेको हिजो पञ्चायतकालको कानुनले चलेको देश हो यो। हरेक कुराहरू पञ्चायतकालकै सिस्टममा चलेको छ। यहाँ चाहिँ भ्रष्टाचारभन्दा बाहेकका सिस्टम सबै उसैको छ, छ कि छैन हेर्नुहोस् तपाईँ होइन। अब अर्को कुरा चाहिँ के भयो भने तपाईँको चाहिँ यहाँ समस्या कहाँनिर भयो भने हामीले सरकारलाई पूजा गराउने चाहिँ 77 सालदेखि मैले आफ्नो काम गरेँ, म निरन्तर अहिले त्यही काममा व्यस्त छु। तपाईँको चाहिँ सरकारले 3 ठाउँमा 4 ठाउँमा पूजा नगरिकन हुँदैन है भन्यौँ हामीले। त्यो कुरा मैले बिन्ती पत्र पनि हालेँ, त्यो काम पनि भयो। जस्तो चाहिँ हामीले कसै मार्फत काम गरायौँ, काम भयो। काम भएपछि आलमदेवीबाट सरकार फर्केर आउँदा उहाँको माहौल कस्तो बन्यो हेर्नुहोस् तपाईँ।
भनेपछि राजालाई गरिएको पूजा नै गलत थियो, शुक्र अस्त थियो भन्ने कुरा चर्चा थियो।
होइन, एक शुक्र अवस्था थियो त्यो, 4 दिन शुक्र अवस्थामा पूजा भएको छ।
के हो यो यो
त्यो पूजा व्याख्या गरौँला म।
कहाँ?
तपाईँको चाहिँ के भयो भने उहाँ आलमदेवीबाट फर्केर आउँदा देशको माहौल कस्तो भयो भने रोनक एकदम तातेर आयो, अब परिवर्तनै हुन्छ।
तपाईँ 25 गतेको घटनालाई हेर्नुहोस्, परिवर्तनै हुन्छ भन्ने कुरामा हामी एकदम व्यस्त भयौँ, भयो कि भएन हेर्नुहोस् है, माहौलै त्यस्तै बन्यो। त्यसपछि के भयो भने पूजा गराउने कुरा चल्यो। कुरा चलेपछि मैले केही मान्छेसँग कुरा गरेँ, यो गलत छ है भने। म लगायत केही मान्छेले चाहिँ बोलेको थिएँ गोरखनाथ र गोर्खाकालीको पूजा गलत छ भन्यौँ हामीले।
कहाँ मनोकामना र गोर्खाको पूजा, मनोकामना पनि भन्ने हो,
मनोकामना होइन, मनोकामना त त्यो रुट अनुसार परे अनुसार त्यहाँ पूजा गर्नुभयो हो, त्यो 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 उसमा चाहिँ मेरो उसमा त्यो थिएन, त्यो पूजाकोमा। तर के भइदियो भने त्यो शुक्र अष्ट पूजा पछिको घटनाक्रमलाई तपाईँ अध्ययन गर्नुहोस्। सरकार काठमाडौँमा आएपछि सरकारलाई विवादमा तानियो, सरकार आफै विवादमा तानिनुभयो अथवा तानियो, कसरी तानियो त्यो विषयमा थाहा छैन। आध्यात्मिक क्षेत्रलाई गलत मान्ने कि नमान्ने भन्ने कुरामा चाहिँ मैले तपाईँलाई भन्न खोजेको। त्यसपछि के भयो घटनाक्रम हेर्नुहोस्, दुर्गाले सरकारलाई भेट्यो भेटेन भेटेन, दुर्गा दाईले भेट्नुभयो भेट्नु भएन थाहा छैन, तर दरबारबाट निस्किँदैको एउटा फोटो सार्वजनिक भयो, भिडियो सार्वजनिक भयो होइन, त्यसले पनि सरकारलाई चाहिँ दोषी देखायो। त्यसमै के एउटा घटना घट्यो भने इमाडोलमा बनेर सम्पन्न नभएको मन्दिरमा तपाईँको राति 12 बजे एउटा विश्वकर्माको छोरालाई विश्वकर्माले लडेर बलि गरिदियो। त्यो घटनाक्रम हेर्नुहोस्। तिनकुनेको घटना, सम्पूर्ण घटना सरकारमाथि थोपरियो, त्यो घटना हेर्नुहोस्। त्यसपछिका आन्दोलन के भयो त भन्दा आन्दोलन भए तपाईँको चाहिँ के हुन्छ भने नि, पावर बिनाको चिज देखिनलाई चाहिँ एकदम ठुलो देखिन्छ होइन सर, त्यसले काम गर्दैन नि, त्यस्तै एउटा अवस्था भयो। र अहिलेसम्म आउँदा मलाई के लाग्यो भने दरबारलाई विभाजन गरियो भनेर यहाँ व्याख्या गरियो, विभाजन त मैले देखाएको छैन, तर पनि के हो भने धर्मलाई चाहिँ ख्यालख्याल नगरौँ है भनिरहेको छु मैले, तर हरेक मान्छेले यसलाई चाहिँ के गरेर चाहिँ ख्यालख्याल गरेर त्यसलाई प्रयोग गरिरहेको छ। अब विभिन्न पूजामा चाहिँ विभिन्न तान्त्रिक पूजामा के के हो त्यहाँ चाहिँ यो यो भयो भनेर अरूले व्याख्या गरिरहेको अवस्था छ। म व्याख्या गर्न जान्न, किनभने उहाँहरूले गरेको कर्मको फल उहाँहरूले भोग्नु होला, त्यो भोलि त्यो सिर्जना देखिन्छ। तर यहाँ चाहिँ के हो भने सरकारलाई गराउने पूजामा सरकारभित्रका मान्छे त्यहाँ गुरुज्यूहरू होलान्, धार्मिक मान्छेहरू होलान्, म चाहिँ त्यहाँ हरेक मान्छेहरू होलान्, विद्वान होलान्। म त यो विषयमा विद्वान होइन नि, हेर यो विषयमा धेरै विद्वानहरू छन् यहाँ, धार्मिक विद्वानहरू। जुन विद्वानले गर्नुपर्ने कर्म चाहिँ किन नगरे भन्ने मात्र मेरो प्रश्न हो के सर। जुन विद्वानले दिनुपर्ने सरकारलाई सल्लाह त दिनु पर्यो नि, पर्दैन? त्यो सल्लाह चाहिँ किन नदिएको भन्ने मात्र हो। तपाईँको नेपालमा यस्ता चिजहरू छन्, नेपाल अब जोगाउने भनेको तन्त्रले मात्रै हो, लेखेर राख्नु होला। कुनै राजनीतिक दलसँग हैसियत छैन नेपाल जोगाउने, कुनै राजनीतिक दलसँग चाहिँ यति क्षमता छैन जुन हामीसँग यो गर्न सक्ने क्षमता छ भन्ने कुरामा। आजको इतिहासमा तपाईँको न्यायाधीशलाई कालो मुसो दलिया रेकर्ड छ कुनै आफ्नै कार्यालयमा? अस्ति दलियो त ल होइन र? त्यो केले गर्दा भएको भन्दा यो विकृतिको परिणाम हो। अब एउटा यस्तो चाहिँ समस्या आउन सक्छ नेपालमा, यो धर्मले चाहिँ जोगाउन सक्यो भने मात्र हो। राजनीतिक दलले त ख्यालख्याल गरिरहेको छ अहिलेसम्म, तपाईँ सम्झिनुहोस् यो ख्यालख्याल भएको छ। पशुपतिदेखि पोखरासम्म कोटियमलाई अध्ययन गर्नुहोस्, त्यहाँ व्यापार भएको छ, ठुलो मेला लागेको छ। त्यो धार्मिक मेला भनिँदैन त्यसलाई, व्यापारिक मेला भन्छु मैले,
ठग्ने र ठगिनेको मेला भन्छन् क्या।
ठग्ने र ठगिने मेला। तपाईँको धर्ममा उमेशजीलाई धर्म गराउँदा मैले यति हाल भनेर भन्ने होइन नि, उमेशजीले त्यो कुरा जान्नु पर्यो। तपाईँको दरबारमा बसेको मान्छेहरूले, दरबारमा वरिपरि बसेका सचिव त्यहाँभित्र विज्ञ होलान्, त्यहाँभित्र संस्कारी होलान्। हिजो गोरखनाथको चाहिँ कहीँ न कहीँ आशीर्वाद पाएर आएको होइन ज्ञानेन्द्र सरकार, त्यही वंशको मान्छे होइन हो नि। तर त्यहाँ धर्म गराउने कुरामा पोजिटिभ कुरामा किन भएन भन्ने मात्रै मेरो प्रश्न हो। अहिले तपाईँ नेपालमा यस्तो खतरनाक अवस्था आउँदैछ, नेपाली जनताहरू भोलि फर्कियो विदेशबाट। अहिले विदेशको माहौल धेरै क्रिटिकल हुँदैछ। मैले तपाईँलाई बारम्बार के भनिरहेको छु भने मानव सन्तुलन हुँदैछ, त्यो मानव सन्तुलन हुँदा कति ध्वस्त हुन्छ ठेगान छैन, कति मान्छे कहाँ सिद्धिन्छन् ठेगान छैन, कुन रोग कहाँ लाग्छ त्यो पनि ठेगान छैन, कुन कुन ठाउँमा बम फस्छ, कुन ठाउँमा प्राकृतिक द्वन्द्व हुन्छ, कुन ठाउँमा प्राकृतिक सिस्टम सिद्धिन्छ त्यो पनि ठेगान छैन। तर यो चाहिँ धार्मिकले जोगाएको हो, जोगाउने देश भनेको नेपाल मात्रै हो भनेर छु मैले। यस्तो अवस्थामा हुनसक्छ भोलि डिक्टेटरसिप राम्रो खालको आयो भने विश्वको ह्यान्डल गर्ने नेपाल हुन्छ। यो ढुक्क भएर लेखेर राख्नुहोस्। त्यो गर्नलाई त कमसेकम हामीले गर्ने सबै काम त गर्नु पऱ्यो नि सर। धर्मलाई हेलत्तो गरेर आएर 46 सालदेखि यतासम्म अहिलेसम्म नेपालमा पोजिटिभ पोइन्ट के भयो मलाई भनिदिनु। आज बाटो खनियो, धार्मिक पुरातत्वका सिस्टमहरू बिगारियो, बिगारिएन? त्यसको परिणाम त भोग्दैछौँ नि हामीले, भोग्दैछौँ नि सर। अहिले नेताहरू के भन्नुहुन्छ भने हामी सब यो गर्छौँ ऊ गर्छौँ, उहाँसँग एक थोपा पनि केही गर्न सक्ने अवस्था छैन।
मलाई जानकारी भएअनुसार माओवादीका केही कार्यकर्ताहरू पाथिभराको पैसा उठाएर आउँदा बाटोमा मरेपछि त्यो पैसा त्यहीँ लगेर राखेको रेकर्ड छ त यो देशमा। शक्ति नभए त्यो हुन्छ सर। आज प्रत्येकचोटि मैले त तपाईँको चाहिँ पाथिभरामा गएर गरमगिरियामा हवन गरेर फर्केर आउँदा भनेको छु, अब विनाशको सुरुवात भयो है भनेर भनेको छु। पाथिभरामा त्यही केसमा कतिजना गोली लागिसक्यो, त्यही केसमा त्यहाँ चाहिँ जाँदा तिनचोटि चाहिँ तपाईँको हेलिकप्टर चाहिँ लगेर त्यहाँ केबल कार बनाउँछु भने मान्छेहरू हेलिकप्टरै सबै ध्वस्त भएको रेकर्ड छ त छैन सर। अनि ख्याल किन गरिरह भने क्या?
भनेपछि राजालाई शुक्र अस्तमा पूजा गर्न लगाउनु नै गलत थियो।
गलत, एकदम गलत।
शुक्र अस्त भनेको कस्तो हो?
शुक्र र बृहस्पति भनेको दुइटै अस्तमा पूजा गर्न पाइँदैन, नयाँ काम कुनै पनि गर्न पाइँदैन, क्षमा पूजा गर्न पाइँदैन।
अनि राजालाई शुक्र अस्तमा पूजा गराउँदा रात दरबार, अघि बडा गुरुज्यूहरूका नि कुरा गर्यो, अहिले पनि बडा गुरुज्यूहरू हुनुहोला, अहिले सरकारले नियुक्ति गरेका होइन कि राजाले नै आफै सल्लाह त गर्नुहुन्छ होला।
तपाईँको
राजा भन्दा बित्तिकै गुरु पुरोहित ज्योतिषहरूको त कमी त छैन होला। राजा ज्ञानेन्द्रलाई पोखराबाट आउँदा पनि गलत साइडमा आउन लगाइयो भनेर दही खुवाएर ल्याएको कुरा त्यति बेला सामाजिक सञ्जालमा छरपष्ट भएको थियो। राजा ज्ञानेन्द्रलाई आलमदेवी पूजा गर्न होस् अथवा गोरखकालीको पूजा गर्न होस् अथवा गोरखनाथको पूजा गर्न होस्, यी सबै कुरामा जाँदा त्यो दरबारभित्र, त्यो दरबारको घेरोमा अथवा राजाको वरपर आसपासमा भएका मान्छेहरूले यो बेला गर्दा यो हुन्छ, यो बेला गर्दा यो हुन्छ, अहिले गर्नु गलत छ भनेर भनिदिने, सिकाउने, अराउने अथवा जानकारी दिने मान्छे छैनन् त्यहाँ। यति कमजोर हो हाम्रो राजा
मलाई जहाँसम्म लाग्छ छ जस्तो लागेन अहिले आएर।
भनेपछि एउटा यो सल्लाह दिने मान्छे त छैन, उहाँलाई देश चलाउन कसले सहयोग गर्ला त भोलि? हेर्नु त, एक्लै राजाले चलाउने त होइन नि देश।
यस्तो हुन्छ। तपाईँलाई योभन्दा अगाडि पनि व्याख्या गऱ्यौँ हामीले। तपाईँलाई म एउटा कुरा भन्छु, म गलत छैन भने मैले बुझेको कुरा, 3.5 वर्षको उमेरमा उहाँ राजा हुँदा कसले बनाइदियो हो सोधेँ मैले तपाईँलाई।
परिस्थितिले,
58मा उहाँ राजा हुँदा कसले बनाइदियो हो?
दुर्घटनाले
अब राजा हुँदा जनचाहनामा आउने हो नि त। अनि उहाँलाई फाल्दाखेरि उहाँ अरूको शक्तिले फाल्या हो र उहाँको कुण्डलीले फाल्या हो? यो कुरामा ध्यान दिनु होला। उहाँको कुण्डली यस्तो पावरफुल हुँदैछ, जुन कुण्डली पावरफुल हुने बेला आइसक्यो।
खै बाहिर केही देखिँदैन माहौल, भएको माहौल पनि बन्द भइसक्यो, आन्दोलन तितर बितर भइसक्यो। बर्खा राजा ल्याउने आन्दोलन र बर्खा बाधक भयो, सरकार त परै छ।
त्यो हुँदै होइन, त्यो हुँदै होइन। ज्ञानेन्द्र सरकारको कुण्डलीले चाहिसके भोलिपल्ट राजा हुनुहुन्छ नि त। तपाईँ किन यो विकृति सभा गर्नु पो समय लाग्ला त?
कुण्डली तेस्रो पटक राजा हुने छ राजा, हेर्नु भएको छ तपाईँले?
एकदम म गलत छैन भने मैले उहाँको कुण्डली भेटेको छैन। म आध्यात्मिक क्षेत्रमा बसेर उहाँको बारेमा ध्यान गर्दाखेरि उहाँ तेस्रो पटक राजा हुनुहुन्छ, त्यो कसैले रोकेर रोकेको
त्यो त तपाईँ राजा चाहिन्छ भन्ने राजावादीहरूलाई त त्यो त त्यसै पनि भइहाल्छ नि।
त्यो होइन। तपाईँको सुन्नु न, सत्य कुरा गरिरहेको छु मैले।
सत्य कुरा गर्नु न,
तपाईँलाई अहिलेसम्म मैले गरेको कुरा बकवास लाग्छ? तपाईँ यो पूजा गलत छ भन्ने कुरा गर्न सक्ने आँट भएको मान्छे हो नि सर। मैले अहिले पनि दरबारका वरिपरिका मान्छेले त्यो आँट छ कसैको छ जस्तो लाग्दैन। सरकारलाई सरकार यो गल्ती भयो भनेर भन्न सक्ने आँट छ जस्तो लाग्दैन मलाई। म भनिरहेको छु नि त सर। भोलि म रहौँला नरहौँला थाहा छैन। यो देश जोगाउने भनेको शिवले मात्रै हो, अरू कसैले जोगाउन सक्दैन। कसैको हिम्मतै छैन, हैसियतै छैन। हैसियत भएको मान्छे एउटा मात्रै ल्याउनुहोस्। यो देशमा प्रधानमन्त्री चलाइरहँदा प्रधानमन्त्री चलाउने योग्य कति छ उसको देख्नु क्यापेसिटी हेर्नुहोस् त। दल चलाउने नेताको क्यापेसिटी हेर्नुहोस् त। तपाईँको परराष्ट्र मन्त्री आफ्नो स्कुलमा जाँदा एउटा सानो बच्चाले तिनीले उनलाई केयरलेस गरिदिएको अवस्था छ, हेर्नु भएको छ?
त्यसले के अर्थ राख्छ र के माने राख्छ?
किन अर्थ, ठुलो अर्थ राख्छ सर। नैतिकता हुन्छ। एउटा डिसिप्लिनमा बस्ने विद्या स्टुडेन्टले त्यो काम गर्न पाइँदैन। त्यो विद्यार्थीले त्यो गर्नु भनेको सबैभन्दा बढी घातक हो। त्यो उहाँको लागि त हुँदैन होला।
त्यो उहाँहरूको व्यक्तिगत इगो हो।
सुन्नु न, होइन पाइँदैन। तपाईँको एउटा संस्थामा आएर तपाईँलाई गिल्टी फिल गराउँछ भने त्यो इगोसँग मतलब हुँदैन तपाईँलाई। हो, अब यहाँनिर आउनुहोस् तपाईँ। नैतिकता सिद्धियो, मानवता सिद्धियो, इमान्दारिता सिद्धियो, अनुशासन सिद्धियो, बाँकी के छ मलाई देखाउनुहोस्। तपाईँ आज पार्टी चलाइरहँदा पार्टीलाई मैले हाँकिरहँदा मेरो पार्टीमा म अनुशासित हुन सकिनँ र मैले अनुशासितमा अरूलाई राख्न सकिनँ भने मेरो अर्थ रहन्छ सर? औचित्य छ? पैसा होला, तर पैसाले कति दिन गर्ने हो सर? हिजो केही ल्याएको छ र मान्छे जन्मेर मानव जन्मेर केही ल्याएको छैन, लिएर केही जान्छ, केही पनि लिएर जाँदैन। यी मात्रै सिद्धिने हो। तर एउटा मानवले अर्को मानवलाई सहयोग गरौँ न सर, गर्न सकिँदैन।
त्यस्तो समय छ र आज? आज इजरायल र इरानको बिचमा एउटा मानवले अर्को मानव सकिरहेछ, त्यत्र बमबारी गरिरहेछ, अत्याधुनिक हतियार हानिरहेछ, त्यस्तो ध्वस्त पारिरहेछ। तपाईँले भनेको जस्तो कुरा कसैले सुन्छ आज?
त्यो बेला पनि आउन सक्छ नि सर, त्यो बेला आउँदैन र? हिजो त्यही बेलाबाट मानव सुरुवात भएर आएको होइन र? किनभने एउटा चरम माथि पुगेपछि तल झर्नुपर्छ होइन र? पर्छ नि।
आज तपाईँ नेपाललाई हेर्नुहुन्छ भने नेपालका सम्पूर्ण कुरा सिद्धिसकेको अवस्था छ। तपाईँ नेतालाई हेर्नुहुन्छ भने नेताको कुनै पनि अस्तित्व बाँकी रहेको अवस्था देखिँदैन। न उहाँहरूसँग अनुशासन छ, न धैर्यता छ, न इमान्दारिता छ, न सबै कुरा छ। तपाईँको एउटा प्रशासनमा बस्ने प्रशासनको चाहिँ पैसा कहाँबाट आउँछ भनेर हेरिरहेछ। यो पनि व्यवस्था हो र सर, यहाँ छ र व्यवस्था। हामीले त के भन्यौँ भने धार्मिक तरिकाले हामी चाहिँ यसलाई परिवर्तन गरौँ भनिसक्यो नि त। त्यो विषयमा तपाईँ हामी नेपाली एक नहुने हो भने हामी मासिन्छौँ, हामी मासिएपछि अर्को पिँढी आउँछ अथवा त्यो कुनै ऊ आउला, त्यो आफ्नो ठाउँमा छ नि, होइन र सर?
हो।
अनि हामीले के भन्यौँ त भन्दा हामीले चाहिँ जनता बनौँ है। जनतामा त दुईवटा कुरा हुनु पऱ्यो नि। जनता बन्नलाई म आफू पनि इमान्दारी हुनु पऱ्यो, त्यो लेभल पनि इमान्दारी भएर आउनु पऱ्यो, होइन र सर? आज जति चाहिँ सरकारका पछाडि लागेको मान्छे हुन्छन्, हाम्रो ज्ञानेन्द्र सरकारको पछाडि लागेको मान्छेले दरबार जोगियो भने म जोगिन्छु भन्नु पर्दैन त, कहीँ जोगिन्छु भनेर देख्नु भएको छ?
भनेपछि यहाँ यो अनेक किसिमले चर्चा परिचर्चा भयो। यो आन्दोलन तुइनु अथवा आन्दोलन अहिले रोकिनुको पछाडि गलत समयमा पूजा गरिनु एउटा कारण हो।
एउटा कारण थियो।
अब
अर्को यसमा अर्को कारण पनि छ। त्यही गलत समयमा पूजा गरिएको कारणले यी चाहिँ विकृतिहरूको अन्त्य हुनलाई यो समय कुरा पनि हुनसक्छ है सर। किन भन्दा समय कुरिरहेछ अहिले। तपाईँको भोलि विकृति भइरहँदा भोलि जनता सडकमा ओर्लेर दल र मलाई नेता चाहिँदैन भन्यो भने के गर्ने? त्यो अवस्था आउन नसक्ने अवस्था हुन्छ र?
त्यो त अनुमान हो
होइन, तपाईँ अनुमान नमान्नु होला है। तपाईँ हिजो एनजिओ आइएनजिओ चलेका पार्टीहरू आज सिद्धिसकेका छन् सर। यहाँभित्र तपाईँ अहिले नै हेर्नु होला, तपाईँको एमालेको चाहिँ भातृ सङ्गठनको महाअधिवेशन हेर्नुहोस्, तपाईँको एमाले काठमाडौँमा उतार्छु भनेको मान्छेको हेर्नुहोस्, प्रचण्ड घुमेको अवस्था हेर्नुहोस्, ती सबैलाई व्याख्या गर्नुहोस् है सर। बाहिर चाहिँ देखे जस्तो छैन है स्थिति, हामीले त्यसलाई मान्दैनौँ। किन भन्दा भोलि खाना पाउन्जेल मात्र लडाइँ गर्ने हो सर।
सर। यस्ता कुरा त हिजो पनि हुन्थे। हिजो 46 सालपछि अथवा 62-63 सालभन्दा अगाडि पार्टीका भातृ संस्थाहरूका अधिवेशन हुँदा गोली चल्थे, खुकुरी चल्थे।
सरी,
त्यति बेला के थियो भने सामाजिक सञ्जालको यति धेरै विकास थिएन, जहाँ चल्थ्यो त्यहीँ हराउँथ्यो, पत्र पत्रिकाले भ्याएसम्म लेख्थे, टिभी रेडियोले भ्याएसम्म प्रसारण गर्थे। अहिलेको जस्तो फेसबुक थिएन। आज जति बलात्कारका घटना गाउँघरमा घट्छन् अथवा सहर बजारमा घट्छन् अथवा करनीका घटना घट्छन्, हिजो पनि गर्थे। तर के थियो, हिजो जहाँ घट्थ्यो त्यहीँ सीमित रहन्थ्यो। अहिले जस्तो सामाजिक सञ्जालको विकास थिएन र मान्छेहरूले यो कुरा एक ठाउँबाट अर्को ठाउँमा प्रसारण प्रकाशन गर्ने अवस्था थिएन। तपाईँले भनेको जस्तो हिजो पनि थियो, आज पनि छ, भोलि पनि हुनेछ। यति मात्रै फरक हो कि अहिले प्रविधिको विकासले गर्दाखेरि यो असरल्ल भएको मात्रै हो सर, हिजो पनि हुन्थ्यो सर।
यो विषयमा आएँ तपाईँलाई। हिजो पनि हुन्थ्यो होइन, हिजो चाहिँ अनेरा सोयोको चुनाव भइरहँदा कति मान्छे उपस्थित हुन्थ्यो सर? सोधेँ मैले,
कति हुन्थ्यो भन्ने कुरा कि रेडियोले भन्थ्यो कि टेलिभिजनले देखाउँथ्यो कि पत्र पत्रिकामा फोटो हेरेर भन्नु पर्थ्यो।
सरी, होइन होइन
अहिलेको जस्तो जे भयो त्यो फेसबुकको अन the spot live हुँदैन थियो क्या सर हिजो,
होइन, त्यो लाइभ चाहिँ हुँदैन थियो, तर मान्छे कति चाहिँ जम्मा भयो भन्ने कुरा त थाहा हुन्थ्यो नि सर, हुँदैन थियो र?
थाहा हुन्थ्यो तर हजुर
अहिले कति छ त, त्यसलाई मूल्याङ्कन गरौँ सर। अर्को कुरा चाहिँ के हुन्छ भने तपाईँको यो बलात्कारको घटना र यो विषय फरक विषय हो फेरि। अहिले चाहिँ के भइदियो भने मान्छेलाई चर्चामा आउन पनि यस्ता कामहरू गर्ने भए मान्छेले। तपाईँलाई म आफूलाई भएको घटनाहरूलाई एक दुईवटा घटना गर्छु। सहमतिमा होटल जाने, होटलमा गएर फर्केर आउँदा कुरा मिलेन भने बलात्कार भन्ने अब चाहिँ त्यो कसले दियो त सर?
हो
विकृति कसले गराएको हो? तपाईँ हिजो दाजुभाइ कसले फुटाएको? यो राजनीतिक दलले फुटाएको होइन सर। त्यो विकृतिको अन्त्य चाहिँ किन नखोजेको भन्ने मात्र हो हाम्रो उद्देश्य। तपाईँको के हो भने मैले उमेशजीलाई फसाउन चाहेँ भने म एउटा केटीलाई उमेशजीलाई लगाइदिन सक्छु अहिले। त्यो विकृति भयो के सर? यसको यो निराकरण खोज्नु पर्दैन सर। अहिले तपाईँ हामी यहाँ बस गरिरहँदा एउटा वडामा सिफारिस लिन जाने मान्छेले 100 रुपियाँ त्यहाँ घुस तिर्नुपर्छ सर। विकृति यो हो के? हामी चाहिँ कहाँनिर सिद्ध्यौँ भने हामीलाई हाम्रो मानवता सिद्धियो, नैतिकता सिद्धियो, इमान्दारिता सिद्धियो, धर्म सिद्धियो, संस्कार सिद्धियो, हाम्रा सबै भएका सिद्धिसक्यौँ, हामीले बेचिसक्यौँ। के कारणले बेच्यौँ भन्दा मेरो पार्टीमा लागिस् भने त सुरक्षित हुन्छस्, होइन भने त मारिन्छस् भन्ने अवस्था भएन सर। यो भएको त्यही हो नि त। अहिले जति मान्छेलाई हेर्नुहोस् तपाईँ, अहिले हाम्रो नेताहरू सुरक्षित कहीँ पनि छैनन् भन्ने कुरा चाहिँ म एउटा पुष्टि गर्छु तपाईँलाई। कानुनमा कसको दल कसको हैकम छ? दलको छ कि छैन?
छ
तपाईँको न्यायालयमा कसको हैकम छ? दलको। उहाँहरूले चुनेका मान्छे त्यहाँ पठाउने हो नि होइन र? तर उहाँहरूले त्यो पठाइरहँदा पनि उहाँहरूको भने जस्तो काम गर्न सक्ने अवस्था छैन। विदेशी हस्तक्षेप भएका कारणले उहाँहरू के हुनु पर्यो? त्यही व्यक्तिबाट थुनिनु पर्यो, त्यही व्यक्तिबाट हिरासतमा बस्नु पर्यो। त्यो केले गर्दा भएको त भन्दा उहाँहरूले ल्याएको विकृतिको परिणाम हो नि होइन सर? यो आज म चाहिँ गइसकेपछि अर्कोले मलाई जेल हाल्छ भन्ने कुरा कन्सेप्ट भइदिएको भए, सुन्नुहोस् है, यो विकृति गर्नुहुन्न भन्ने हुन्थ्यो होला नि होइन र? उहाँहरूले आज त्यो गरिरहँदा आजको त्यो गरिरहेको पाठलाई हेर्नुहोस् त तपाईँ।
तपाईँ गाउँघरमा, म गाउँघरमा यसो घुम्दै गर्दाखेरि तपाईँहरूले चाहिँ आन्दोलन कहाँ पुग्यो, कसरी सफल हुन्छ भनेर सोध्नुहुन्छ उहाँहरूको कार्यकर्ताले। अहिलेको अवस्था मलाई जहाँसम्म लाग्छ पार्टीका कार्यकर्ता धेरै कम भइसकेको अवस्था छ। यदि हामीले के भन्यौँ भने दलहरू सुध्रिनुहोस् है भन्यौँ, उहाँहरू अब सुध्रिनु होला जस्तो लाग्दैन मलाई। अबको अवस्था यस्तो अवस्था देखाएको छु मैले, म आफूले देखेको होला अथवा मैले देखेको कुरा सही नहुन सक्ला, स्थिति भयावह छ। गाउँबाट दुध बेचेको बेच्न सक्ने अवस्था छैन, खसी पालेर खसी बेच्न वस्तु बेच्न सक्ने अवस्था छैन, कुखुरा पालनबाट मान्छेहरू चाहिँ कुखुरा पालेर मासु बेच्न सक्ने अवस्था छैन, होइन? तपाईँको चाहिँ खाद्यान्नको अवस्था त्यति नै दर्दनाक छ। यो अवस्थाले देश चल्छै चल्दैन भन्ने कुरा उहाँहरूलाई थाहा छैन। अर्को कुरा चाहिँ के हो भने आध्यात्मिक क्षेत्रलाई राम्रो सही सदुपयोग गरौँ है भनेर हामीले भन्यौँ, त्यो पनि अवस्था रहेन कहीँ पनि। तपाईँको एउटा चाहिँ मन्दिरमा पूजा गर्न गयो भने एउटा नेता छाला जुत्ता लाएर जान्छ, पुजारी चाहिँ के हुन्छ, खाली खुट्टा हुन्छ। हेर्नुहोस् है विकृति कस्तो छ। के कुरालाई चाहिँ ध्यान दिने हो? हामीले त देशलाई चाहिँ परिवर्तन गर्न केही गर्नु पर्दैन सर। मल्लकालदेखि बनेका चिजलाई संरक्षण गरेर त्यसलाई चाहिँ एकदम राम्रो अवस्थामा राखिदियौँ भने विश्वका मान्छेहरू 1% आयो भने पुग्दैन, हामीलाई पुग्दैन सर।
अब जस्तो अहिले पछिल्लो म बिट मार्दैछु, यो बिग्रेको कारण तपाईँले भनिसक्नुभयो। अहिले यति बेला तपाईँ र म कुराकानी गरिरहँदा सिंह राशिमा मङ्गलको प्रवेश हैन, सिंह राशिमा मङ्गल र केतुको प्रवेश छ, यो अशुभ हो भनेर भन्छन्। के देख्नुहुन्छ तपाईँ? यो स्थितिबाट हामी गुज्रिराखेका छौँ, यो भदौको 28 सम्म रहन्छ भनेर सुन्छु, के छ यसले के सङ्केत गर्छ?
यसले अहिले अलिकति विनाश गराउँछ। यसले नेपालमा नभइकन धेरै देशहरूलाई यसले विनाश गराउँछ, होइन?
त्यो त देखिरहेछ त, लडाइँ भइरहेछ होइन।
विश्व धेरै अहिले तपाईँको चाहिँ यो के के हो भन्दा मङ्गल भनेको अलिकति खतरनाक ग्रह हो, त्यो केतुसँग बस्न गएको छ। अनि बृहस्पतिको पावर पनि कमजोर छ अहिले नेपालको लागि।
नेपालमा के हुनसक्छ? जस्तो राजाले गरेको पूजालाई क्षमा पूजा गरेर यसलाई सुधार्न सकिन्छ कि सकिँदैन? अथवा
यसलाई सुधार्न सकिन्छ। मैले यसलाई पहल पनि गरिरहेको छु, मैले निरन्तर पहल गरिरहेको छु, यसमा म एकदम अगाडि बढिरहेको छु। यसलाई म गराउँ सकेसम्म म आफू गराउँछु।
भनेपछि सिंहमा मङ्गल र केतु सँगै बस्दा के हुनसक्छ?
होइन, विश्वमा एउटा मानवीय क्षति हुन्छ, ठुलो क्षति हुन्छ, यसले यति मात्रै रोकिनेवाला छैन।
जस्तो भारतमा प्लेनमा त्यस्तो देखिराखेको छ, हेलिकप्टर खसिराखेको छ, केदारनाथमा प्लेन झऱ्यो, अहिले पनि प्लेनमा त्यस्तै छ, भारतलाई ठुलो क्षति हुन्छ भनिराखेका छन्। यसले विश्वमै मानवीय क्षति हुने।
मानवीय क्षति एकदमै हुन्छ। विश्वका ठुल्ठुला देशहरूका नक्साहरू परिवर्तन हुन सक्छन्। अब तपाईँको अमेरिकाको पनि ठुलो अवस्था देखिन्छ। तपाईँको विश्वमा मानवीय सन्तुलन हुने बेला हो, प्रकृतिले नै यसलाई एउटा सन्तुलन हुने गराउने अवस्था गराउँछ। यो चाहिँ 4-5 वर्ष एउटा यस्तो भयानक अवस्था आउँछ विश्वमा। हामी त हाम्रो कृषि हिजो एउटा मलाई के लाग्छ भने म कम्युनिस्ट पृष्ठधामी
सिंह राशिमा मङ्गल र केतु सँगै बसेका छन् हो,
त्यो मात्रै नभएर तपाईँलाई त्यो ग्रह कुण्डलीको त एउटा प्रभाव पर्दै जान्छ। अहिले चाहिँ विश्व सन्तुलन हुने बेला हो के सर, प्रकृतिले पनि त्यो गराउँछ। र अर्को कुरा के गराउँछ भने मानवीय सन्तुलन पनि गराउँछ। किनभने मानवीय सभ्यता र अहिले चाहिँ विश्वको एउटा चाहिँ उत्कृष्ट चरम सीमामा गएको र मान्छेले मान्छेलाई द्वन्द्वमा ढकेलिरहेको अवस्था छ। किनभने म आफू बाँच्नलाई मैले अर्कोलाई प्रयोग गरिरहेको छु क्या सर अहिले। त्यो कारणले हुने समस्या चाहिँ धेरै ठुलो आउँदैछ र प्राकृतिक प्रकोप पनि एकदम ठुलो देखिन्छ यतिखेर। यो तपाईँको 4-5 वर्षको चाहिँ समय भनेको एकदम खतरनाक हुन्छ। नेपालमा लगभग लगभग अबको यो वर्ष असारभित्र, अब एक वर्षभित्र परिवर्तन भएन भने नेपाल हामी नेपाली हुन्छौँ कि हुँदैनौँ त्यो ठेगान छैन। यो एउटा अवस्था छ। अर्को कुरा चाहिँ के हो भने हामीले अब कहाँ जानुपर्छ भन्ने कुरामा चाहिँ म अब तपाईँलाई भन्छु, हस्, हामी कृषि प्रणाली छ नि, हिजो चाहिँ के थियो थाहा छ तपाईँलाई?
त्यहीँबाट सक्दिउँ है।
हाम्रो कृषि कुन कृषि प्रणाली थाहा छ? पारिवारिक चाहिँ एउटा परिवारलाई चाहिँ आफ्नो कृषिले धानेको अवस्था थियो नि, होइन र सर? त्यो चाहिँ जसरी नै धानिएको अवस्था थियो नि। त्यो कृषि प्रणालीले चाहिँ हामीले त्यसलाई विकासिक रूपमा ढाल्न सकेनौँ भने हामीले हाम्रो समाज पनि जोगाउन सक्दैनौँ। किनभने अब विश्वबाट हामीलाई सहयोग आउने अवस्था हुन्छ कि हुँदैन भन्दा काहीँ पनि हुँदैन। हामी हाम्रो श्रम शक्तिलाई उपयोग गर्न सकेनौँ भने, हाम्रो श्रम शक्तिलाई अगाडि बढाउन सकेनौँ भने त हामीसँग छ त्यो भिजन, त्यो भिजनले हामी चाहिँ अगाडि बढेको अवस्था छ। हामी त्यो भिजनलाई चाहिँ उपयोग गर्छौँ नै सर। यदि हामीले यो केही समयभित्रै परिवर्तनको एउटा सङ्घार देखाएको छौँ, त्यो सङ्घारलाई हरेक नेपाली जनताले हामीलाई साथ दिनु पर्यो, हरेक धार्मिक संस्थाले हामीलाई साथ दिनु पर्यो। यदि हामीले जोगाउन सकेनौँ अथवा त्यो सङ्घारलाई चाहिँ सदुपयोग गर्न सकेनौँ भने हामी ठुलो विनाशमा छौँ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, तपाईँलाई पनि धन्यवाद र नेपाली जनतालाई यो शिव तत्त्वले शक्ति दियोस् र परिवर्तन हुने जागरमा अगाडि बढाओस्। हस्, धन्यवाद।